तपाईँलाई कसले चाहिँ चिन्दैन? तपाईँको गद्दार ट्याग त यहाँ लागेको छ निधारमा, तपाईँको निधारमा लागेको छ। अनि तपाईँ गद्दार हो भनेर सम्पूर्ण भारतभरि छरिएर बसोबासो गर्ने गोर्खाहरूलाई थाहा छ तपाईँ र अनित थापा महागद्दार हो भनेर। अन्त केमा गद्दार गरे भनेर भन्नुभएको रहेछ नि त तपाईँले। अन्त तपाईँलाई थाहा छैन 2017मा 105 दिन आन्दोलन तपाईँ र अनित थापाले सुटुक्कै गएर बेची खाएको बिर्सिनु भयो? अहिले आएर भन्नुहुन्छ मैले केमा गद्दार गरेँ, लाज लाग्दैन तपाईँलाई? र विशेष गरी सम्पूर्णमा जय गोर्खा है। अझ एउटा सामाजिक सञ्जालमा हाम्रो जोजोको भिडियो देखेको थिएँ है, विनय जोजोको। त्यो भिडियो देखेर अचम्म लाग्यो नि त। मलाई महागद्दार भन्नेहरू, मन नपराउनेहरू मेरो घरको भित्तामा आएर महागद्दार भनेर लेख्नु अरे, अचम्म लाग्छ। तपाईँलाई कसले चाहिँ चिन्दैन? तपाईँको गद्दार ट्याग त यहाँ लागेको छ निधारमा, तपाईँको निधारमा लागेको छ। अनि तपाईँ गद्दार हो भनेर सम्पूर्ण भारतभरि छरिएर बसोबासो गर्ने गोर्खाहरूलाई थाहा छ। अन्त विभिन्न प्रकारको बाहिरतिर, विभिन्न जग्गातिर, प्रान्ततिर बस्ने गोर्खा जाति दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ तपाईँ र अनित थापा महागद्दार हो भनेर। अन्त केमा गद्दार गरे भनेर भन्नुभएको रहेछ नि त तपाईँले। अन्त तपाईँलाई थाहा छैन 2017मा 105 दिन आन्दोलन तपाईँ र अनित थापाले सुटुक्कै गएर बेची खाएको बिर्सिनु भयो? अन्त अहिले आएर भन्नुहुन्छ मैले केमा गद्दार गरेँ, लाज लाग्दैन तपाईँलाई? साह्रै गति पनि नछाड्नुहोस् न हौ जोजो, साह्रै गति पनि नछाड्नुहोस्। अहिले गुगललाई पनि सोध्नुहोस् त, गुगललाई पनि सर्च गऱ्यो भने क्या भनेर 2017मा आन्दोलन बिथाल्ने को हो भन्यो भने त तपाईँ र अनित थापाको पहिलो नाम आउँदो रहेछ गुगलमा पनि। अन्त फेरि भन्छ सामाजिक सञ्जालमा आएर मलाई गद्दार भन्नेहरूले मेरो भित्तामा आएर गद्दार लेख्नु अरे, फेरि मैले केमा गद्दार गरेँ भन्छ, आँट पनि आएको हो फेरि। त्यो टाइममा 2017मा जुन चाहिँ मसिना मसिना नानी 9 वर्षको थिए नि, आजको दिनमा भोट हाल्ने उमेरमा आइपुगिसकेको छ, उमेर भइसकेको छ उहाँ नानीहरूको। त्यो नानीहरूको भविष्य बिथल्नु हुने तपाईँ र अनित थापा पो त। यो कुरो सबैलाई थाहा छ। तपाईँको भित्तामा आएर गद्दार भन्दा, गद्दार लेख्दा तपाईँ गद्दार हुँदैन, तपाईँको निधारमै छ गद्दार तपाईँ र अनित थापाको। तपाईँ मात्र होइन, अनित थापाको पनि। अनि यसलाई, यो गद्दार ट्यागलाई मिटाउनको निम्ति अहिले सुनौलो मौका आएको छ तपाईँको हातमा। र यसको निम्ति म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले यदि गोर्खा जाति, यदि त्यो कलङ्क मिटाउनु चाहनुहुन्छ भने तपाईँले झट्टै राजीनामा दिएर गोर्खाल्यान्डको निम्ति अगाडि आउनुपर्छ। यदि त्यो पनि गर्नु सक्नुहुँदैन भने तपाईँ मौन बसिदिए नै हामी गोर्खाल्यान्ड चाहनेहरूको निम्ति ठुलो कुरो हो। तपाईँले फेरि गद्दारै गर्नु चाहिँ नखोज्नुहोस्, जनतालाई झुकाउनु चाहिँ नखोज्नुहोस्, फेरि जनताको आँखामा धुलो हाल्ने कोसिस नगर्नुहोस्। बरु सभासद पदबाट राजीनामा दिएर तपाईँ पहिलाको जस्तै साधारण जीवन बिताउनुहोस्, त्यहीमा नै भलो हुनेछ। आजको दिनमा तपाईँको काँधमा बन्दुक राखेर पड्काउनु खोजिरहेछ, यो कुरो पनि बुझ्नुहोस्। पहिल्यै एकचोटि गद्दारको ट्याग लागिरहेछ, फेरि फेरि नलागोस्, यति भन्न चाहन्छु।